दर्शकवृन्द नमस्कार। कार्यक्रम सम्बोधन गण्डकी विशेषमा यहाँलाई स्वागत छ। म जीवन सुवेदी। गण्डकी प्रदेशको कला संस्कृति, यहाँको रीतिरिवाज, रहनसहन, राजनैतिक, आर्थिक, सामाजिक विषयवस्तुलाई उजागर गर्ने कार्यक्रम हो कार्यक्रम सम्बोधन गण्डकी विशेष। र कार्यक्रममा आज पनि हामीले यस्तै विषयवस्तुका साथ उपस्थित भएका छौँ। कार्यक्रमको सुरुवातमा साताका गतिविधि।
नेपाली भूमि भारतले अतिक्रमण गरेको भन्दै नेकपा क्रान्तिकारीको भातृ संस्था देशभक्त जनगणतान्त्रिक मोर्चाले जिल्ला प्रशासन कार्यालय गोर्खामा ज्ञापन पत्र बुझाएको छ। जिल्ला अध्यक्ष छविलाल घलेको नेतृत्वमा आएको मोर्चाको टोलीले प्रमुख जिल्ला अधिकारी देवेन्द्र लामिछानेलाई ज्ञापन पत्र बुझाएको हो। लिम्पियाधुरा, कालापानी र लिपुलेखसम्मको करिब 385 वर्ग किलोमिटर साथै सुस्ता, महेशपुर लगायत करिब 71 ठाउँमा सिमानाको भूभाग भारतद्वारा मिचिएको भन्दै प्रमुख जिल्ला अधिकारी मार्फत प्रधानमन्त्री एवं नेपाल सरकार सिंहदरबारमा पठाइएको ज्ञापन पत्रमा मोर्चाले लिम्पियाधुरा, कालापानी, लिपुलेख क्षेत्र सहितको आफ्नो भूभाग समेटिएको नक्सा अविलम्ब जारी गरियोस् र भारत सरकारले उक्त नेपाली भूभाग उसको सीमाभित्र पारेर बनाएको नक्सा खारेज गरियोस् भन्दै विज्ञप्तिमा उल्लेख गरिएको छ। यो विषय संयुक्त राष्ट्रसंघ र अन्तर्राष्ट्रिय न्यायिक अदालतमा समेत लैजानुको साथै अन्य मित्र राष्ट्रहरूका बीचमा पहल बढाएर अन्तर्राष्ट्रियकरण गरियोस् समेत भनिएको छ।
गतिविधिपछि कार्यक्रममा यहाँलाई फेरि पनि स्वागत छ। अब भने पालो भएको छ साताको विशेष रिपोर्टको। र यति बेला पोखरामा रहेको बैदाम तामाङ सेवा समितिले यही माघ 4 गते मिस तामाङ तथा लोसार मेला आयोजना गर्दैछ। यो मेलासँग सम्बन्धित रहेर तयार पारिएको एक विशेष रिपोर्ट।
नेपाल एक बहुभाषी, बहुधार्मिक तथा बहुजातीय मुलुक हो। विभिन्न जात जातिका आआफ्नै संस्कार, मूल्य र मान्यताहरू छन्। विशेष गरी हिमाली क्षेत्रमा बसोबास गर्ने तामाङ समुदायले पनि नेपालको महत्त्वपूर्ण संस्कार, संस्कृति र पहिचान बोकेको छ। यस क्रमसँगै आफ्नो तातथलोबाट बसाई सरेका तामाङहरू अहिले नेपालका हरेक ठाउँमा पुगेका छन्। त्यसमध्ये पर्यटकीय नगरी पोखराको लेक साइडमा रहेको तामाङ समुदायले पनि आफ्नो जातीय पहिचानका निमित्त विभिन्न कार्यक्रमहरू गर्दै आएको छ। बैदाम तामाङ सेवा समाज नाम दिएर स्थापित यस संस्थाले तामाङ भाषा, संस्कार र संस्कृति नयाँ पुस्तामा हस्तान्तरणका लागि विशेष गरी युवतीहरूलाई लक्षित गरेर तामाङ युवतीहरूबीच सुन्दरी प्रतियोगिता आयोजना गरेको छ। मिस तामाङ 2020 नाम दिएर समितिले आयोजना गरेको यस प्रतियोगिताको आउँदो माघ 4 गते ग्रान्ड फिनाले यानि कि अन्तिम छनौट प्रतिस्पर्धा हुनेछ। विगत 45 दिन अघिदेखि विभिन्न किसिमका प्रशिक्षणमा व्यस्त बनेका पाँचौं संस्करणको मिस तामाङका प्रतिस्पर्धीहरूबीच अन्तिम प्रतिस्पर्धा हुनेछ। बैदाम तामाङ सेवा समाजले हरेक वर्ष सोनाम लोसारको अवसरमा आयोजना गर्ने लोसार म्युजिकल फेस्टिभल तथा मिस तामाङ पोखराका प्रतिस्पर्धीहरूलाई आत्मविश्वास, नेतृत्व, तामाङ संस्कृति, तामाङ संस्कारको इतिहास, व्यक्तित्व विकास, बोल्ने कला लगायतका विषयमा प्रशिक्षण गराइरहेको छ। प्रशिक्षणबाट आफ्नो संस्कार र व्यक्तित्व विकासबारे धेरै ज्ञान हासिल गरेको प्रतियोगीहरू बताउँछन्।
अब जस्तै हिजोको दिनहरूमा अब जस्तै म सधैँ पिछडिएर हुन्छ नि, आफ्नो कुराहरू धेरै ग्रुपको अगाडि खोलेर भन्न नसक्ने, जस्तो कि अब कन्फिडेन्ट नहुने। जब म यहाँ आएँ मैले थाहा पाएँ कि ममा पनि यस्तो केही रहेछ, म पनि कसैको अगाडि गएर आफ्नो प्रतिभा देखाउन सक्दो रहेछु जस्तो। अनि साथै हाम्रो तामाङ संस्कृतिको बारेमा, वेशभूषाको बारेमा धेरै कुराहरू जान्न पाएँ।
सहभागीहरूमा अनिसा तामाङ, सरस्वती तामाङ, सृजना तामाङ, सुजता तामाङ, कोमल तामाङ, आकृति भोलान, स्वस्तिका तामाङ, बिन्दु तामाङ, मनिषा गोम्जा तामाङ रहेका छन्। यसैगरी शशिकला तामाङ, प्रीति तामाङ, रेणु तामाङ, सृजना तामाङ, अनुबल, भूमिका तामाङ, सुमीक्षा तामाङ, सनिला तामाङ र किस्मत तामाङ रहेका छन्। हुन त पोखरामा विभिन्न नाम दिएर सुन्दरी प्रतियोगिताहरू आयोजना हुँदै आएका छन्, तर यो प्रतियोगिता भन्दा मिस तामाङ विशुद्ध सांस्कृतिक प्रतिस्पर्धा भएको प्रतियोगिताका आयोजक कबिना योन्जनको भनाइ छ।
यो एउटा सौन्दर्य प्रतियोगिता नै हो, तर एकदम भिन्न भिन्न तरिकाले सञ्चालन गर्दै आएको सौन्दर्य प्रतियोगिता हो। यसलाई सौन्दर्य प्रतियोगिता भन्दा पनि अझ हामी चाहिँ यसलाई एउटा सांस्कृतिक प्रतियोगिता अथवा सांस्कृतिक सौन्दर्य प्रतियोगिता भन्न रुचाउँछौँ, किनभने चाहिँ हामी जति पनि पोखरावासीहरू छ, पोखरामा भएको तामाङहरू छ, उनीहरूलाई चाहिँ आफ्नो संस्कार संस्कृतिको बारेमा चाहिँ खासै जति ज्ञान हुनुपर्ने हो त्यो ज्ञानहरू चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ अब त्यो ज्ञानहरू लिएर आउने भनेको पहिला सुरुमा युवा पुस्तामा जरुरी छ, किन भन्दाखेरि भोलि भनेको अगाडि आफ्नो पुस्ता, आफ्नो संस्कार संस्कृतिलाई अगाडि लग्ने भनेको नै युवा पुस्ताले हो।
पोखरा सभागृहमा माघ 4 गते शनिबार हुने प्रतियोगिताको विजेताले ताज ट्रफी प्रमाणपत्र सहित नगद 1 लाख रुपैयाँको साथमा म्युजिक भिडियोको अवसर तथा आकर्षण गिफ्ट ह्याम्परहरू प्रदान गरिने आयोजकले जनाएको छ। फर्स्ट रनरअपले ताज ट्रफी प्रमाणपत्र सहित नगद 50,000 रुपैयाँ प्राप्त गर्नेछन्। त्यस्तै सेकेन्ड रनरअपले पनि ताज ट्रफी प्रमाणपत्र सहित नगद 30,000 रुपैयाँ हात पार्नेछन्। भ्युवर्स चोइसको रूपमा एकजनाले नगद 20,000 पुरस्कार समेत प्राप्त गर्नेछन्। प्रतियोगीहरूलाई गत मङ्सिर 21 गतेदेखि तालिम दिन सुरु गरिएको प्रतियोगिता आयोजक ज्याक तामाङले एभी न्युज खबरलाई बताए। प्रतियोगिताको मिडिया पार्टनरको रूपमा एभी न्युज खबर टेलिभिजन रहेको छ। उक्त प्रतियोगिताको फिनाले एभी न्युज खबरबाट प्रत्यक्ष प्रसारण हुनेछ।
यो रिपोर्टपछि यहाँलाई फेरि पनि स्वागत छ। दर्शकवृन्द, कार्यक्रम सम्बोधन गण्डकी विशेषमा आज हामीले बैदाम तामाङ सेवा समितिका अध्यक्ष एवं अग्रज पर्यटन व्यवसायी ज्याक तामाङसँग कुराकानी गरेका छौँ। आउनुहोस् हेरौँ कुराकानी। दर्शकवृन्द, कार्यक्रम सम्बोधन गण्डकी विशेषको यो कुराकानीमा यहाँलाई स्वागत छ र आज हामीले बैदाम तामाङ सेवा समाजका अध्यक्ष ज्याक तामाङ, जो लामो समयदेखि पर्यटन क्षेत्रमा पनि पर्यटन व्यवसायमा पनि आबद्ध हुनुहुन्छ, पोखराका अग्रज पर्यटन व्यवसायी पनि हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्दैछौँ। दाइ, यहाँलाई स्वागत छ।
नमस्कार।
यो सोनाम लोसार आउँदैछ, सोनाम लोसारको महत्त्व के हो?
हजुर।
अहिले त अब लोसारहरू धेरै किसिमका छन्, त्यो मध्ये तामाङ समुदायमा आधारित रहेको यो सोनाम लोसारको महत्त्व के छ, यो विषयमा भनिदिनुहोस् न।
सोनाम लोसार भनेको चाहिँ खास नयाँ वर्ष हो। मञ्जुश्री सम्वत नयाँ वर्ष चाहिँ 2856 भइरहेछ अहिले।
हजुर।
र यो चाहिँ धेरै जस्तो नेपालमा चाहिँ तामाङ समुदायले मात्रै मानिराखेको पाइएको छ। तर अब इतिहास हेर्दै जाँदाखेरि त अब धेरै पहिला त अब त्यो अरू बुद्धिज्महरूले पनि मान्दै आएको रहेछ। अनि अहिले चाहिँ भन्दाखेरि ठ्याक्कै सोनाम लोसार भनेको चाहिँ एसियाको नै नयाँ वर्ष हो, किनभने चाइनादेखि लिएर जति पनि अब बुद्धिज्म कन्ट्रीहरूमा चाहिँ सोनाम लोसार भनेको चाहिँ नयाँ वर्षको रूपमा मान्छ।
हजुर। हजुर। यो सोनाम लोसारको अवसरमा यहाँ चाहिँ एउटा पोखरामा रहेको बैदाम तामाङ सेवा समितिको अध्यक्ष पनि हुनुहुन्छ। के के कार्यक्रमहरू हुँदैछन् यो सोनाम लोसारको अवसरमा पोखरामा?
हजुर। विशेष गरेर हामीले विगतको 8-10 वर्ष पहिलादेखि यो बैदाम तामाङ सेवा समाजले चाहिँ सोनाम लोसारकै उपलक्ष्यमा चाहिँ विभिन्न तामाङ समुदायको संस्कृतिहरू झल्किने खालको कार्यक्रम र विशेष गरेर सोनाम लोसारकै संस्कृति कार्यक्रमहरू चाहिँ हामीले गर्दै आइरहेको छौँ।
हजुर।
र विशेष गरेर त्यस्तै यो साल पनि हामीले चाहिँ माघको 4 गते चाहिँ लोसार सम्बन्धित सम्पूर्ण सांस्कृतिक कार्यक्रमहरूको साथमा यो नयाँ पिँढीहरूलाई पनि हाम्रो संस्कृतिहरू हस्तान्तरण गर्ने क्रममा चाहिँ यो माघ 4 गते चाहिँ हामीले सोनाम लोसारको फेस्टिभल तथा मिस तामाङ पोखरा 2020 चाहिँ हामीले आयोजना गर्दैछौँ।
हजुर। अब यो तामाङ सेवा समिति भनेर यहाँले जुन गठन गर्नुभएको छ, यसले खास गरी पोखरामा त अब धेरै तामाङ समुदायको बाहुल्यता नभएको ठाउँ हो गण्डकी प्रदेश होइन आफैमा, यसले चाहिँ के के गरिरहेछ तपाईँहरूको समुदायको हितका लागि अथवा समाजको हितका लागि चाहिँ?
तामाङ समुदायको समाजहरू
हजुर।
पोखरामा छ, थुप्रै छ। जस्तै बजारतिर अब नेपाल तामाङ घेदुङ सङ्घ भन्ने चाहिँ यो चाहिँ मेरो विचारमा मैले थाहा पाएअनुसार चाहिँ 2012-13 सालबाट नै गठन भएको हो।
हजुर।
त्यसको सबै इकाइहरू चाहिँ कास्की जिल्लाभरि नै छ। त्यसमध्ये पनि हामी पनि एउटा इकाइ नै हो, नेपाल तामाङ घेदुङको इकाइ हो। तर पनि हामीले छुट्टै नेपाल हामीले चाहिँ बैदाम तामाङ सेवा समाज भनेर हामीले छुट्टै दर्ता पनि गरेको छौँ। किनभने फेरि विशेष गरेर जुन हामी यो बैदाम तामाङ सेवा समाज भन्ने चाहिँ यता बैदामतिरको लेक साइडतिरको मात्रै परियो। त्यो भएको हुनाले त्यहाँ चाहिँ हामी चाहिँ त्यहाँको पुरानो तामाङहरू नभएको कारणले त्यो लेक साइडमा चाहिँ अब कुनै व्यवसाय वा आफ्नो अब कार्यक्षेत्रमा चाहिँ अब काम गर्ने हिसाबले भनौँ, कुनै आफ्नो दैनिकता गुजारा गर्नुको लागि चाहिँ अब विभिन्न देशको ठाउँबाट आएको तामाङहरू चाहिँ हामी त्यहाँ लेक साइडमा भेला भयौँ।
हजुर।
त्यो भएर हामीले चाहिँ धेरै जस्तो त हामी अब पर्यटन व्यवसायमै आबद्ध छौँ र हामीले चाहिँ त्यसै कारणले चाहिँ हामीले त्यहाँ बैदाम तामाङ सेवा समाज भन्ने एउटा गठन गरेर अनि नेपाल तामाङ घेदुङको इकाइसँग आबद्ध भएर हामीले काम गर्दै आएको छौँ। र त्यसमा पनि हामीले चाहिँ फेरि अब त्यहाँ चाहिँ तामाङहरू धेरै पछि मात्रै आएको हुनाले अब तामाङहरूको पनि त्यही अब रीतिरिवाज, संस्कृति, संस्कारहरू चाहिँ अब कसरी हामीले अब बचाउने त त्यहाँ त फेरि अरू समुदायहरूसँग बस्दाखेरि त अलिकति लोप हुने जस्तो पनि भएको हुनाले हामीले चाहिँ त्यसको लागि चाहिँ पर्यटक क्षेत्रलाई पनि मिल्ने गरेर हामीले एउटा पर्यटक क्षेत्रमा चाहिँ पेमा धेचिङलिङ भन्ने चाहिँ गुम्बा निर्माण गरेको छौँ।
हजुर। हजुर।
अनि त्यही गुम्बाकै निर्माणको सहयोग अर्थ पनि हामीले यो लोसार म्युजिक फेस्टिभल सांस्कृतिक कार्यक्रम चाहिँ हामीले गर्दै आइरहेको छौँ।
जस्तो यहाँले अघि भन्नुभएको थियो नि यो तामाङ समुदायको कला संस्कृति जति पनि छ त्यो युवा पुस्तामा पनि अब हस्तान्तरण गर्नुपर्छ, अग्रजहरूको रहन सहनलाई नयाँ पुस्तामा पनि हस्तान्तरण गर्नुपर्छ भनेर हामीले यो मिस तामाङ गर्दैछौँ भनेर भन्नुभयो।
हजुर,
यसको खास कन्सेप्ट अथवा यसको अवधारणा चाहिँ कसरी विकास भयो?
यो हामीले यो सांस्कृतिक कार्यक्रम गरेको त 8-10 वर्षै भइसक्यो। तर हामीले बिचमा फेरि एउटा के अनुसन्धान गऱ्यौँ भने अब हाम्रो बाबुबाजेको अब नासो भनौँ, सम्पत्ति भनौँ, त्यो चाहिँ अब संस्कृति संस्कार नै रहेछ।
हजुर हजुर हजुर।
अनि त्यसलाई चाहिँ अब हाम्रो पालामा आइपुग्दा त धेरै लोप हुँदै आइपुग्यो भनेपछि अब हाम्रो अर्को जेनेरेसनमा त झन् त्यो चाहिँ हराउने नै जस्तो भइसकेको देखियो।
हजुर।
त्यो भएर चाहिँ हामीले अब के गर्ने भन्दा अब हामीले जे जति जान्यौँ अझै हाम्रो अग्रजहरूसँग पनि खोजेर अब चाहिँ हाम्रो नयाँ पिँढीलाई चाहिँ अब हस्तान्तरण गर्नुपऱ्यो। अनि त्यसलाई उनीहरूलाई गर्दाखेरि चाहिँ अब कसलाई गर्ने त भन्दाखेरि चाहिँ हामीले चाहिँ छोरी नानीहरूलाई रोज्यौँ। किनभने उहाँहरू चाहिँ अब हुनु त अब एउटा महिला सक्षम भयो भने चाहिँ त्यो परिवार नै सक्षम हुन्छ भन्ने चाहिँ अब त्यो यथार्थ पनि हो। किनभने त्यो महिलाकै काखमा नै सन्तान हुर्किन्छ, तर सक्षम महिलाको काखमा त्यो सन्तान हुर्क्यो भने चाहिँ त्यो पनि सक्षमै हुन्छ, शिक्षितै हुन्छ भन्ने चाहिँ हामीले ठानेर हामीले चाहिँ ल अब यो छोरी नानीहरूलाई चाहिँ हामी यो संस्कृति चाहिँ हस्तान्तरण गर्ने हिसाबले चाहिँ काम गरौँ भन्दाखेरि के गर्ने त भन्दाखेरि एउटा मिस तामाङको कन्सेप्ट ल्याऊँ।
हजुर।
किनभने उहाँको फेरि प्रतिभाहरूलाई पनि त हेर्नु पऱ्यो, एउटा प्रस्फुटन गर्ने स्टेज पनि दिनु पऱ्यो भनेपछि ल यिनीहरूलाई ट्रेन गराउँ। अहिले पनि 45 दिन हामीले ट्रेन गरायौँ। त्यो ट्रेन गराए पश्चात चाहिँ उहाँहरूलाई स्टेजमा लगेर हामीले चाहिँ उहाँहरूको प्रतिभाहरूलाई हेर्छौँ। र त्यसमध्येमा पनि अब मेन कुरा चाहिँ हाम्रो त्यही हो कि उहाँहरूले चाहिँ अब यो हाम्रो रीतिरिवाज र संस्कृति चाहिँ उहाँहरूले जान्ने मौका पाउनुभएको छ।
हजुर, जस्तो अब यो तपाईँहरूले भने जस्तै मिस तामाङ भन्ने बित्तिकै यो कतै न कतै सुन्दरी प्रतियोगितासँगै जोडिन्छ। पोखरा गण्डकी प्रदेशको कुरा गर्ने हो भने बग्रेल्ती यस्ता खालका प्रतियोगिताहरू हुन्छन्, जसले गर्दाखेरि यो प्रतियोगिताले गर्दाखेरि समाजमा केही किसिमको नकारात्मक छाप पनि पर्न गएको छ कता कता होइन।
हजुर
अब यो सुन्दरी प्रतियोगिता भनेपछि सम्भवतः मलाई लाग्छ पोखरामा हप्तै पछि एक किसिमको सुन्दरी प्रतियोगिता कुनै न कुनै ठाउँमा भइराखेकै छ।
हजुर।
त्यो मध्ये अब यहाँहरूले चाहिँ एउटा विशुद्ध कल्चरल, एउटा सांस्कृतिक हिसाबले लिएर जानुभएको छ। अब यो मान्छेहरूलाई बताइदिनुहोस् न, के चाहिँ फरक छ तपाईँहरूको चाहिँ प्रतियोगिता र आम अन्य प्रतियोगिताहरूमा कसरी फरकपन पाउन सकिन्छ?
यो अघि नै पनि मैले हजुरलाई भने, यो चाहिँ विशुद्ध हाम्रो चाहिँ अब कल्चरल ब्युटी प्रेजेन्ट नै भन्नु पऱ्यो त्यो, किनभने हामीले चाहिँ उहाँहरूलाई पनि एउटा स्टेज दियौँ भनेर हामीले चाहिँ स्टेजमा उतारेको हो।
हजुर हजुर। हजुर।
नत्र भने यसमा चाहिँ अरूको भन्दाखेरि अब ग्ल्यामर, अब फेसनहरू हुन्छ नि, त्यो त हुन्छ, हप्तै पछि हुन्छ। तिनीहरूको पनि एक एकवटा आफ्नो आफ्नो महत्त्व होला होइन। हामीले अब त्यसलाई हामी गएर नजिकबाट जजमेन्ट गरेको छौँ न। जस्तै हाम्रो कार्यक्रम पनि सुरु हुनु पहिला चाहिँ हाम्रै समुदायकोहरूले पनि विरोध आएको थियो, किनभने अब त्यस्तै अब जसरी सोचिन्छ नि त्यस्तै सोच्ने होला। अनि हामीले चाहिँ त्यो विरोधको बावजुद पनि हामीले जबरजस्ती नै हामीले यो कार्यक्रम गऱ्यौँ। तर त्यतिखेर चाहिँ हामीले जति पनि विरोध गर्ने साथीहरूलाई सबैलाई बोलाएर चाहिँ हामीले त्यो सोमा बोलायौँ। त्यहाँबाट चाहिँ उहाँहरूले ढुक्क पर्नुभयो। अहिले उहाँहरू सबै हाम्रो अब जिल्लाकै तामाङ समुदायहरूले चाहिँ सपोर्ट गर्नुहुन्छ र यो मिस तामाङमा भाग लिनुलाई चाहिँ विभिन्न देशको ठाउँबाट पनि आउनुहुन्छ, पोखराबाट मात्रै होइन।
हजुर। हजुर। कुल 21 जना प्रतियोगी हुनुहुन्छ अहिले है?
अहिले 17जना।
17 जना हुनुहुन्छ। 17 जना प्रतियोगीहरूलाई तपाईँहरूले तामाङ भाषा, संस्कृति, कला सबै सिकाउनु भएको छ?
हजुर।
अब उहाँहरूमा कतिको तपाईँहरू विश्वस्त हुनुहुन्छ कि उहाँहरूले चाहिँ तपाईँहरूको अब भनौँ न तामाङ संस्कृतिलाई उहाँहरूले उजागर गर्नुहुनेछ अथवा उहाँहरूले चाहिँ अवलम्बन गर्नुहुनेछ र भोलिका दिनहरूमा तपाईँहरूले हस्तान्तरण गरेको त्यो संस्कृतिलाई उहाँहरूले बोक्नुहुनेछ भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
हामी पुरै विश्वस्त छौँ। तर कस्तो हुन्छ भने अब यो 45 दिन, 45 डे भनेको चाहिँ उहाँहरूको चाहिँ एकदम बेसिक ट्रेनिङ जस्तो हो।
हजुर।
तर हामीले मिनिमम यस्तोसम्म पारेको छौँ कि अब मैले भोलि सिक्नुपर्छ है, अब यतिले मलाई पुग्दैन भन्नेसम्म चाहिँ हामीले बनाएको छौँ। र अब जस्तै उदाहरण नै हेर्ने हो भने चाहिँ हाम्रो मिस तामाङ, पहिलो मिस तामाङ 2016को उहाँ अहिले सह कोअर्डिनेटर भएर काम गरिरहनु, उहाँहरूले नै अर्गनाइज गरिराख्नु भएको छ।
हजुर।
र अर्को 18को मिस तामाङले पुरै संयोजक गरिराख्नु भएको छ। उहाँहरूले भाषादेखि लिएर सबै अब न्यू जेनेरेसनलाई, किनभने अब हामी अहिले बुढोपाकाले गएर सिकाउँदाखेरि अलिकति उनीहरूलाई
अप्ठ्यारो लाग्ने।
अप्ठ्यारो पनि, मतलब अब त्यति उनीहरूको तालमेलमा अब सिकाउनु नसकिने हामी, किनभने हामी त्यति प्रोफेसनल त होइन, हामीले जानेको कुरा मात्रै उहाँहरूलाई भन्दाखेरि।
हजुर।
तर त्यही मिस तामाङहरूले नै उनीहरूले भन्दाखेरि चाहिँ उनीहरूले अझै सहजतासँग लिँदो रहेछ। त्यो भएर अहिले चाहिँ हाम्रो लगभग हामीले अहिलेसम्म बनाएको मिस तामाङहरूले नै यो मिस तामाङ उहाँहरूले गर्दै हुनुहुन्छ र सबै उनीहरू ह्याप्पी पनि हुनुहुन्छ, उहाँ इन्ट्रेस्ट हुनुहुन्छ।
हजुर।
जस्तै अस्ति भर्खरै यो स्ट्रिट फेस्टिभलमा नै एउटा हाम्रो टुङ्ना र डम्फु भन्ने एउटा कल्चर आएको थियो। त्यो कल्चरको लागि त त्यो हाम्रो मिस तामाङहरू पछि नै पर्नुभयो। उहाँहरूले हामीलाई जसरी पनि ल्याइदिनु, जसरी सिकाइदिनु पऱ्यो भनेर उहाँहरूलाई रिक्वेस्ट गरेर हामीले चाहिँ 2 दिन, अब धेरै त सकिन्न होइन, उहाँहरू पनि काभ्रेबाट आउनुभएको रहेछ।
हजुर।
2 दिन चाहिँ हाम्रै त्यो ट्रेनिङ गर्ने ठाउँमा बिजिबी रिसोर्टमै ल्याएर उहाँहरूलाई सिकाइदियौँ। उहाँहरू एकदम इन्ट्रेस्ट हुनुहुन्छ।
हजुर। अब यहाँ एउटा पर्यटन व्यवसायी पनि हुनुहुन्छ। अहिले पर्यटन भ्रमण वर्ष 2020 चलिरहेको अवसरमा हामी यो कुराकानी गरिराखेका छौँ होइन। अब लेक साइडमा यहाँहरू तामाङहरू चाहिँ सङ्गठित भएर लागिरहनु भएको छ, सबैजना प्राय पर्यटन व्यवसायीहरू नै हुनुहुन्छ होला होइन। लेक साइड भन्ने बित्तिकै त्यो एउटा पर्यटकीय क्षेत्र केन्द्र हो। अब यहाँहरूका यो समाजलाई अगाडि बढाउनको लागि, समाजलाई अझ राम्रो दिशा दिनको लागि केही चुनौतीहरू देख्नुहुन्छ, के के छन् अप्ठ्याराहरू?
भन्नाले पर्यटक व्यवसायमा कि अब
व्यवसाय प्लस अब तपाईँहरूको समाज दुवैमा।
होइन, अब सामाजिक क्षेत्र त सबैले अब सहज असहज परिस्थिति सबैमा हुन्छ।
हजुर हजुर हजुर।
अब व्यवसाय क्षेत्रमा नै हेर्ने हो भने चाहिँ अब अहिले पर्यटक क्षेत्रको, हस्पिटल क्षेत्रको एउटा चुनौतीको रूपमा आएको चाहिँ अहिले दक्ष जनशक्तिहरू हो। र अवसर त अब थुप्रै छ। अब हामीलाई प्रकृतिले दिएको सबै सौन्दर्यहरू सायद पोखरामा नै सबै अब भनौँ न हाम्रो यो चाहिँ एउटा सम्पत्ति नै भनौँ। अब प्रकृतिले दिएको चाहिँ हामीले पोखरामा नै सबै कुरो चाहिँ अब प्रकृतिले थुपारिदिएको जस्तै छ। तर कतिपय अब हामीले नै अहिले बिगार्ने क्रममा पनि छौँ, जुन त्यो अब नेचुरलहरूलाई चाहिँ अब अनावश्यक अब ठुल्ठुलो अग्ला भवनहरू बनाएर, अब बिल्डिङहरू बनाएर त्यसले गर्दाखेरि अलि असर पार्ने चाहिँ परेको छ। तर त्यो पनि समयअनुसार फेरि आवश्यक छ, अब त्यो गर्नु पनि पर्छ। तर सकेसम्म चाहिँ अलिकति आफ्नो प्रकृतिसँग मिल्ने गरेर बनाउँदाखेरि चाहिँ राम्रो हुन्थ्यो।
हस्, अब हामी एकदमै अन्तिममा छौँ कुराकानीको। एकै मिनटमा तपाईँले भन्न चाहेका कुराहरू अथवा मैले सोध्न छुटाएका त्यस्ता केही कुराहरू छन् भने एकै मिनटमा राखिदिनुहोस्।
होइन, ठिक छ। अब भन्ने कुराहरू त थुप्रै हुन्छ होइन। अब एउटा सानो मेसेज मात्रै हो। अहिले सबभन्दा पहिला चाहिँ म के भन्न चाहन्छु भने अहिले यो जुन ल्होसार म्युजिक फेस्टिभल र अब यो मिस तामाङ 2020 चाहिँ यो माघ 4 गते हुँदैछ। त्यो गर्नुको पछाडि ठुलो महत्त्वपूर्ण कामहरू छ। त्यो चाहिँ हामीले अहिले एउटा गुम्बा बनाउँदैछौँ। त्यो गुम्बालाई चाहिँ सम्पन्न गर्नुको लागि त्यो कार्यक्रमबाट चाहिँ हामीले फन्ड कलेक्सन गर्छौँ। जुन गुम्बा चाहिँ पर्यटक क्षेत्रमा छ, अहिले 80-90% कम्प्लिट भइसकेको छ। अहिले पनि धेरै मान्छेहरूले भिजिट गरिसक्नु भएको छ अनि धेरै राम्रो छ भन्नुभएको छ। र जुन यति यो कार्यक्रममा आएर तपाईँहरूले सहयोग गरिदिनु पनि सक्नुहुन्छ, नत्र भने तपाईँहरूले लेक साइडको खरे भन्ने शीतल वन माथि जङ्गलभित्र छ, त्यहाँ गएर चाहिँ त्यो गुम्बा भिजिट गर्नु सक्नुहुनेछ।
त दर्शकवृन्द, यो कुराकानी सँगसँगै कार्यक्रम सम्बोधन गण्डकी विशेषको हामी अन्तिममा आइसकेका छौँ। अर्को साता हामी यस्तै अन्य सामग्रीका साथमा उपस्थित हुनेछौँ। कार्यक्रम सम्बोधन गण्डकी विशेषको बारेमा तपाईँलाई कुनै प्रतिक्रिया पठाउन मन भएमा हामीलाई पत्राचार गर्न चाहिँ नभुल्नुहोला। कार्यक्रम सम्बोधन गण्डकी विशेष आजको लागि यहीँ सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै गर्नुहोस् एभिन्युज खबर। नमस्कार।